म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला।
यो गाना बनाउँदाखेरि चाहिँ लाइक यो गीत कसरी बन्यो भन्दा यो चाहिँ कालीप्रसाद बास्कोटाको सङ्गीत र शब्द हो र प्लस शब्द चाहिँ हिमाल साउदले पनि यसमा सहयोग गर्नुभएको। तर यो गीतमा चाहिँ उहाँले पहिलेदेखि कम्पोज गरिराखेको गीत थियो अनि त्यसलाई फाइनलाइज गर्दाखेरि म साइडमै थिएँ, उहाँले चाहिँ मेरो लागि बनाउनु भएको रहेछ। मलाई सरप्राइज दिनुभएको उहाँले एउटा एज अ गिफ्ट हुन्छ नि, यो गीत चाहिँ मलाई उहाँले दिनुभएको, very close friend my brother होइन, सो उहाँले दिएको गीत हो, एल्बमको गीत हो। त्यसमा चाहिँ मेरो 8वटा गीत छ होइन, 8वटा गीतमध्येको मेन गीत चाहिँ यो एउटा हो। अरू गीतहरू चाहिँ अब हामीले बिस्तारै रिलिज गर्छौँ, यसको म्युजिक भिडियोज प्रोसेसमा छ, कुनै दुईवटा गीतहरू अब मिक्सिङको प्रोसेसमा छ। सो I think 3-4 महिनापछि अर्को गीत, त्यो 3-4 महिनाको ग्यापमा चाहिँ हामीले आफ्नो गीतहरू नयाँ नयाँ गीतहरू निकाल्छौँ।
सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो।
हेलो।
साइली, के छ तिम्रो हालखबर?
ठिक छु। हजुरलाई?
मलाई साह्रै तिम्रो याद आउँछ साइली।
हरेक वर्ष हरेक खालको गीतहरू रिलिज हुन्छन्। सो सबभन्दा इम्पोर्टेन्ट के रहेछ भने हामीले गीत कम्पोज गर्दा, लेख्दा होस् या त्यसलाई गाउँदा होस्, अलिकति आफ्नो माटोको सुगन्ध आयो भने चाहिँ त्यसले चाहिँ सायद मान्छेहरूलाई जनजिब्रोमा होस् अथवा चाहिँ अलिकति हामी नेपालीहरूलाई चाहिँ अलिकति रमाइलो लाग्दो रहेछ कि जस्तो लाग्छ। सो आफ्नो फोक ट्युनलाई, आफ्नो म्युजिकलाई अलिकति प्रायोरिटी दिनुपर्छ कि जस्तो भन्ने मलाई फिल भएको छ अहिले चाहिँ। मैले कम्पोज पनि गर्छु, लिरिक्स पनि लेखेको छु, मैले मुभीहरूमा पनि एज अ म्युजिक डाइरेक्टर काम गरेको छु होइन, ऋतु भन्ने मुभी। अनि मैले आफ्नो यो एल्बममा चाहिँ मेरो कम्पोजिसनमा एउटा गीत छ, लिरिक्स र कम्पोजिसन दुइटै एउटा, त्यो चाहिँ बेग्लै संसार भन्ने। सो त्यही भएर छ। एज अ एउटा व्यक्तिको रूपमा म सन्तुष्टि, एज अ म्युजिसियनको रूपमा मात्रै म सन्तुष्टि छैन, एउटा गायकको रूपमा सन्तुष्टि छैन। धेरै चिजहरू कमी कमजोरीहरू छन् होला, अझै सिक्नुपर्ने धेरै कुराहरू बाँकी छ, गर्नुपर्ने धेरै कुराहरू बाँकी छ। सो जति पनि प्रोजेक्टहरू आउँछन् केही न केही आफूमा कमी देख्छु मैले, अनि त्यो कुनै न कुनै अर्थमा चाहिँ त्यो सायद राम्रो पनि हो कि जस्तो लाग्छ मलाई, किनभने त्यो प्यास अझै त्यो अचिभ गर्ने एउटा चाहिँ आकाङ्क्षा, मनोकाङ्क्षा, अब त्यो चाहिँ सधैँ भइराख्नु भनेको चाहिँ एउटा आर्टिस्टमा गुड पोइन्ट पनि हो। तर त्योमा म इनबर्न नै त्यो बिल्ड भयो कि के हो थाहा छैन, तर मलाई चाहिँ अझै गर्नुपर्छ जस्तो लाग्छ। सो एज अ व्यक्ति एउटा भएर सोच्दाखेरि मेरो आफ्नो पर्सनल ग्राफ हेर्दाखेरि चाहिँ I'm quite satisfied.
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई।
म जहिले पनि मेरो हरेक इन्टरभ्यूमा भन्ने गर्छु सपोर्ट न्यू कमर, किनकि हामीहरूले अहिले चाहिँ पोलिटिकल सिनारीमा होस् चाहे चाहिँ म्युजिक वाटएभर जेमा पनि हामीले चाहिँ जो मान्छे बल्छ त्यसलाई मात्रै ताप्छौँ। त्यसले गर्दाखेरि चाहिँ नयाँ आउने उहरूलाई चाहिँ मिडियाले पनि ल्याउनु पर्यो, प्रमोट गर्नु पर्यो। अनि बिहाइन्ड the scene जति पनि बसेको छन्, जस्तै मैले गीत गाएँ तर यसको क्रिएटर त म होइन, कालीप्रसाद बास्कोटा लिरिसिस्टहरूदेखि लिएर यसको क्यामराम्यान उहाँहरूलाई पनि प्रमोट गर्नु पर्यो, उहाँहरूलाई चाहिँ प्लेटफर्म दिनु पर्यो, उहाँहरू पनि सेलिब्रिटी बन्न पाउनु पर्यो। उहाँहरूको हातले गर्दा नै आज एउटा सिङ्गर सिङ्गर हुन्छ, एक्टर एक्टर हुन्छ भनेपछि वाइ अलिकति अन्डरस्टिमेट गरे जस्तो लाग्छ मलाई। सो मिडियाले त्यो गर्नु पर्यो, अनि त्यसपछि प्लस हाम्रो अडियन्सले पनि न्यू कमर्सहरूलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो, सुन्नु पर्यो। अलिकति हाम्रो गीतहरूलाई चाहिँ युट्युबको थ्रुबाट लाइक डाउनलोड गरेर आफ्नो च्यानलबाट हाल्दै कति गर्नुहुन्छ, त्यस्तो गर्नु भएन भन्न चाहन्छु। र thank you so much for supporting us Nepali music र नेपाली युवा पुस्ताहरूलाई। Thank you, धन्यवाद।
मेरो मन आज यो भिड भन्दा।